यति भनिसकेपछि, यो शुभकामना सन्देशमा आइसकेपछि योभन्दा बढी राजाको तहबाट आन्दोलनको यो सडकमै आएको ढाँट्ने तिनवटा पार्टीबाट एकैचोटि नाम सिफारिस भएको थियो समानुपातिकमा, राज्यलक्ष्मी गोल्छा र विनोद चौधरीहरू। नेवा राज्यको प्रमुख को थियो? जक्कु सुवेदी। तामाङ सालिङको प्रमुख को थियो? अग्नि सापकोटा। खम्बुवानको प्रमुख को थियो? भवानी बराल। ढाँट्ने, ठग्ने पञ्चायतमा यस्तो थिएन। पञ्चायतका सबै मन्त्रीमण्डल हेर्नुहोस्, सबै जात जातिको छ मन्त्रीमण्डलभित्र। हेर्नु न नाम नाम। प्रधानमन्त्रीको आजको शुभकामना सन्देश हेऱ्यो भने त्यहाँ बदला, ईर्ष्या र डाहको भावना छ, तर राजाको शुभकामना सन्देश हेऱ्यो भने समाधानको बाटो छ। काठमाडौँ उपत्यकाभित्रको एउटा स्कुलमा अमेरिकी सैनिकको टिम आएर दिएको ट्रेनिङलाई के भन्नुहुन्छ? नेपाल सरकारलाई थाहा थियो? थियो? सबै चुपचाप हैन। राजाले म बनाउँछु, अब अति भयो, साथ दिनुहोस् भन्न नपाउने, अनि यति भन्दाखेरि तिनको लोकतन्त्र ढलिहाल्ने कस्तो कमजोर लोकतन्त्र ल्याएको रहेछ। एकजनाले बोल्दाखेरि सारा लोकतन्त्र भन्ने कुरो ढल्ने कुरा कति कमजोर रहेछ। मैले अब व्यवस्था विरुद्धको आन्दोलनमा सबैलाई एकाकार हुन, गोलबद्ध हुन र यति भनिसकेपछि, यो शुभकामना सन्देशमा आइसकेपछि योभन्दा बढी राजाको तहबाट आन्दोलनको यो सडकमै आएको यो वक्तव्य मात्रै होइन, यो शुभकामना सन्देश मात्रै होइन, यो आन्दोलनको समाधानको आह्वान हो। यसलाई फरक अर्थ लगाएर अहिले नेताहरूले पटक पटक भनिरहेका छन्। विभिन्न चाहिँ दलका साथीहरूले लेखिरहनु भएको मैले देखिरहेको छु। दल दर्ता गरेर चुनावमा आयो भयो नि, अनि सरकार गठन गरे भयो। म वकिल हुँ, मलाई थाहा छ, जे भनेर दल दर्ता गर्ने हो त्यो भनेर दल दर्तै हुँदैन त, कानुनै त्यस्तो बनाएको छ। दल दर्ता गरेर आऊ भन्ने, दर्ता नहुने कानुन बनाउने। यसैले यस्ता काइते कुराहरू चल्दैन। अझै पनि प्रधानमन्त्रीको आजको शुभकामना सन्देश हेऱ्यो भने त्यहाँ बदला, ईर्ष्या र डाहको भावना छ, तर राजाको शुभकामना सन्देश हेऱ्यो भने समाधानको बाटो छ। हामीले इतिहासले बदला लिँदैन, इतिहासले न्याय गर्छ। खपरा ओलीको आजको सन्देशमा बदलाको कुरा छ, त्यहाँ धम्कीको कुरा छ उहाँको शुभकामना भनिएको सन्देशमा, त्यहाँ स्पष्टीकरणको कुरा छ। फेरि पनि निवेदन गर्छु, सेना सरकारको होइन, सेना देशको हो। सरकार जो आयो उसैको सेना हुँदैन, राष्ट्रको सेना हो। देश बचाउने, सार्वभौम सत्ताको रक्षा गर्ने जिम्मा सेनालाई दिइएको छ। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु, यो देश पृथ्वीनारायण शाहले एकीकरणको युद्ध सुरु गर्दा कालुपाध्याय जो एउटा कमान्डर हुनुहुन्थ्यो, उहाँको 13औं पुस्ताको सन्तान हुँ म। यहाँ उपस्थित सबै पत्रकार साथीहरूको पनि हरेकको घर परिवारबाट एक एकजना मारिनु भएको छ। कसैको इतिहास लेखियो, कसैको लेखिएन। राजनीतिक दलहरूले भन्ने गरेको, यहाँहरूले पनि भन्ने गरेको अग्रगमनबाट प्रतिगमन, प्रतिगमन, अहिले हामीलाई प्रतिगामी प्रतिगमन भनिँदैछ नि, यसलाई बडा स्पष्टसँग नेपाली जनताले बुझ्ने गरी बुझाइदिन्छु। तपाईँको आमा बिरामी भएर हस्पिटलमा कोमामा हुनुहुन्छ, आइसियुमा। आइसियुबाट तपाईँ अग्रगमन चाहनुहुन्छ, पछाडि फर्किन चाहनुहुन्न, उताउतै आइसियुबाट सोझै आर्यघाट लगेर जलाउन चाहनुहुन्छ, तपाईँ त्यसलाई अग्रगमन भन्नुहुन्छ।
बचाउन चाहन्छ नि, बचाउने कुरा अग्रगमन हुन्छ, मर्ने कुरा चाहिँ प्रतिगमन हुन्छ।
हेर्नुहोस्, तपाईँले भनेको, मैले साङ्केतिक रूपमा भनेको, कृपया अहिले अग्रगमन भन्नेहरूले के भनिरहेका छन् भने नेपाल आमा कोमामा हुनुहुन्छ, प्रतिगमन भनेको जुन बाटो गएको थियो त्यही बाटो फर्किनेलाई प्रतिगमन भनिन्छ वैयाकरणिक दृष्टिमा, ग्रामेटिकल्ली। घरबाट हस्पिटल लगेको त्यही बाटो फर्काएर घरै ल्यायो भने त प्रतिगमन हुन्छ भन्दैछन्। उता उतै आर्यघाट लगेर जलाउनुपर्छ भन्नेहरू अग्रगमन भनिरहेका छन्। हामीलाई यो प्रतिगमन भन्ने हो भने प्रतिगमन सही आमालाई उपचार गरेर फेरि बचाएर ल्याउने हो नेपाल आमालाई। यसरी झुक्याउन पाइँदैन अग्रगमन र प्रतिगमन। यो वैज्ञानिक भनेको आर्यघाट लाने होइन, वैज्ञानिक उपचार गरेर निको बनाएर कोमाबाट ल्याउने हो। अहिले कोमामा नेपाल आमा हुनुहुन्छ। एक। दोस्रो कुरा, के नेपालको सरकार इन्डियामा छ भनेर एमसीसी को 5A मा लेखिएको होइन? Nepal has to submit the detailed project report in consent of the government of the India. नेपालले इन्डियाको सरकारको कन्सेन्टमा आफ्नो प्रतिवेदन, डिटेल प्रोजेक्ट रिपोर्ट, विस्तृत परियोजना प्रतिवेदन बुझाउनेछ र इन्डियन सरकारले सहमति दियो भने मात्रै नेपाल सरकारको सम्मति छ भन्ने बुझ्छौँ। यसको अर्थ नेपालमा नेपालको सरकार छैन। 1950 भन्दा अगाडि नेपालले दौत्य सम्बन्ध अरू देशमा कायम राख्नु पर्दा पनि इन्डियाको चाहिँ सहमति लिनुपर्छ भनेर गरेको जस्तो, बर्मासँग, भुटानसँग, बङ्गलादेशसँग गरे जस्तो हामीले त्यो सबै छोडिसकेका थियौँ। फेरि इन्डियाकै सरकारलाई नेपालको सरकार मान्छौँ भनेर सही गरेनन्। दोस्रो, तेस्रो, सिमाना खुला राख्नुहुन्छ। नेपालमा इन्डियाको भन्दा राम्रो स्वास्थ्य सेवा छ अहिले, खास गरिकन सस्तो छ बोर्डर एरियाहरूमा। नेपालका बिजुलीका पोलमा नेपालमा सस्तो, सरल, सुलभ सुत्केरी गराउने हो भने यो नम्बरमा फोन गर्नु भनेर इन्डियाको फोन नम्बर राखेर विज्ञापन गरिएको छ। नेपाल आएर खुला सीमा छ, खुरुखुरु बच्चा जन्माउने, बच्चा जन्मेको प्रमाणै मात्रै भेट्यो भने नागरिकता दिने, अनि नेपालका नागरिक जति सबै विदेश धपाउने, विदेशीलाई यहाँको नागरिकता दिने, अनि हामीलाई अल्पमतमा पारेर 15 वर्षमा बढीमा नेपाल खाइदिने। कसले गरे? राजाले गरे हो। यो मान्ने अनि नेता पञ्चायतमा नेतागिरी गर्ने बाहेक अरू के थियो? यसरी अहिले जस्तो जनतालाई सोझै, कर्मचारीलाई सोझै जेल पठाउने, नेताले चाहिँ नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचारमा छुट पाउने, ललितपुर ललिता निवास खाने पनि खाइरहने यस्तो थियो र घुसै खाए पनि न्यायाधीशले घिउ खान्थ्यो त्यति बेला, होइन?
3600 कतिको घुसको कुरा आएको थियो अस्ति चामल काण्ड।
अब अर्को कुरा सँगसँगै हेर्नुहोस्, त्यो सँगसँगै हामीले अहिले देखिदेखिकन हाम्रा मन्दिरहरू ढाल्यौँ, विदेशीका स्मारकहरू खडा गऱ्यौँ। हेर्नुहोस्, मेरो संस्कारका मान्छेहरूले बुवा आमाको क्रिया बसेको बेलामा जनाइ चुडाएर मासु कोच्याइदिए क्रान्तिकारीहरूले। मेरो पहिचान गुमे नि। म पहिचानवादी हुँ है, मेरो जनाइ मेरो पहिचान हो, मेरो कण्ठी मेरो पहिचान हो, मेरो तिलक मेरो पहिचान हो, म पहिचानवादी हुँ। यहाँ लगाएको छु सिलाम साकमा, थाहा छ नि कतिले यो चिन्नुहुन्छ? पहिचान, पहिचानको पनि कुरा यो शुभकामना सन्देशमा आएको छ। अब अघि यहाँले भन्नुभएको जस्तो एउटा उद्योग खोल्यो देशमा, आज प्रधानमन्त्रीको शुभकामनामा आएछ, राणाहरूले दरबार बनाए, हामीले जनता हिँड्ने सडक बनायौँ भनेर। सडक देख्नु भएको छ नि होइन? त्यसैभरि अहिले 7 वर्षमा 3 किलोमिटर सडक बन्छ नेपालमा, 7 वर्षमा 3 किलोमिटर। तथ्याङ्कले त यो देखाएको छ नि, अरूसँग अरू देशसँग तुलना नगरौँ। यसो भएको हुनाले हामीले अहिले पञ्चायतमा नेताले भाषण गर्न पाउने बाहेक जनताका लागि उनीहरूले भाषण गर्न पाएनन्, दुःख भयो। जनतालाई चाहिँ कुनै दुःख थिएन, जनतालाई कुनै दुःख थिएन। जनतालाई यसरी नेताले सिधै लुटेको थिएन, जनताले जम्मा गरेको पैसा नेताले ठाडै खाइदिएको थिएन। यो पार्टीको हो भने जाहेरी दरखास्त दर्ता गर्छु, पार्टीको होइन भने गर्दिनँ, यस्तो थिएन। अपराधसँग सत्ता साटिएको थिएन। अहिले अपराधसँग सत्ता साट्ने हेर्नु, देखिदेखि सिधै सिधै माफी चाहन्छु, देखिदेखि कस्तो भयो? राजनीतिक दलको नेता हो भने सत्तालाई समर्थन गर्ने शर्तमा मुद्दा नचलाउने निर्णय यस्तो हुन्थ्यो पञ्चायतमा। पञ्चायत भन्ने शब्द नि नेपाल सरकार वैधानिक कानुन 2004 मा पनि 13 ठाउँमा लेखिएको छ पञ्चायत। जति बेला पञ्चायत व्यवस्था थिएन त, अन्तरिम शासन विधानमा पनि थियो पञ्चायत। 17 साल पुस 1 गते आएको होइन, पञ्चायत हाम्रो संस्कार हो, पञ्च संस्कृति हाम्रो रगत रगतमा छ, त्यो सबै जात जाति भाषा संस्कृति सबैमा छ। बरु अहिले चाहिँ जात जाति समुदायप्रति भ्रम फिजाएर सबै बाहुनहरूले खाएका छन्। काठमाडौँको नेवार महिलाको प्रतिनिधित्व संसदमा कसले गर्यो?
शङ्कर पोखरेलको श्रीमती र ईश्वर पोखरेलको श्रीमती समानुपातिक नाम। राई लिम्बू महिलाको प्रतिनिधित्व गरेर संसदमा को गयो? वामदेव गौतमको श्रीमती। मधेसी जनताको प्रतिनिधित्व गरेर को गयो पैसाका बिटा बुझाएर, जसको शरीरमा कहिले घाम लागेन, कहिले धुलो नाकमा परेन, कहिले हिलो खुट्टामा लागेन। तीनटा पार्टीबाट एकैचोटि नाम सिफारिस भएको थियो समानुपातिकमा, राज्यलक्ष्मी गोल्छा र विनोद चौधरीहरू। नेवार राज्यको प्रमुख को थियो? जक्कु सुवेदी, नेवारलाई राज्य दिन्छु। तामाङ सालिङको प्रमुख को थियो? अग्नि सापकोटा। खम्बुवानको प्रमुख को थियो? भवानी बराल। ढाँट्ने, ठग्ने पञ्चायतमा यस्तो थिएन। पञ्चायतका सबै मन्त्रीमण्डल हेर्नुहोस्, सबै जात जातिको छ मन्त्रीमण्डलभित्र। हेर्नु न, नाम नाम ढाँट्ने।
सर अर्को प्रश्न गरौँ,
यसो भएको हुनाले यस्तो भ्रममा नपरौँ।
अर्को प्रश्न गरेँ मैले सर, त्यो
हजुर, त्यसो भन्नेहरूको प्रश्न राखिदिनु भएको मात्रै होला।
होइन, मैले प्रश्न गरेको, मैले अरूको प्रश्न होइन है, पत्रकारको प्रश्नलाई अर्को प्रश्न नभनिदिनु ल।
ए त्यसो भए ओके, त्यसो भए
तपाईँको पक्षमा हो भने चाहिँ हुने नत्र नहुने भन्ने हुँदैन है प्रश्न।
यसो okay, I do believe that on behalf of the people journalist enjoy the right to know of the people. जनताले जहिले पनि जे थाहा पाउने अधिकार प्राप्त गरेको हुन्छ त्यो चाहिँ जनताको तर्फबाट पत्रकारले सोध्ने हो। पत्रकारको आफ्नै प्रश्न हुँदैन। पत्रकार व्यापारिक हुँदैन, व्यावसायिक हुन्छ। म पत्रकारिताको गुरु हो, धेरै वर्ष पत्रकारिता पढाएको छु, म पत्रकारिताको विद्यार्थी हो। र पत्रकारिताले के भन्छ भने पत्रकार भनेको न्यायाधीश जस्तै हुन्छ। न्यायाधीशले नि बाटोमा आउँदै गर्दा रामले श्यामलाई छुरी हानेर मार्दै गरेको देख्यो भने आएर टक्क इजलासमा बसेर रामले श्यामलाई छुरी हान्दै थियो, त्यसलाई जेल पठाइदेऊ 20 वर्ष, फैसला गर्न मिल्दैन। Case has to be filed very procedurally and what speaks is the evidence. The जज is only the microphone you have. तपाईँसँग भएको माइक्रोफोन एम्प्लिफाई मात्रै गर्छ उसले। त्यसैले पत्रकारको आफ्नो प्रश्न हुँदैन, जनताको प्रश्न, अरूको प्रश्न हुन्छ। अब यहाँको आफ्नै प्रश्न हो भने चाहिँ मैले बुझाउन सकेँ होला। यदि त्यसो हो भने त्यो भ्रम क्लियर गर्ने। काठमाडौँ उपत्यकाभित्रको एउटा स्कुलमा अमेरिकी सैनिकको टिम आएर दिएको ट्रेनिङलाई के भन्नुहुन्छ? नेपाल सरकारलाई थाहा थियो? थियो? सबै चुपचाप होइन? हो नि? के थाहा छैन यहाँलाई? न्युज आयो, स्वास्थ्य उपचारका सामग्री लिएर आउँछु भनेर अमेरिकी सैनिकको विमानै आयो त। अनि अस्ति पहिला चाहिँ नेपाल, अमेरिका, ब्रिटेनको पनि यो सैनिकहरूको ट्रेनिङको आदान प्रदान हुन्छ। यो पटक चाहिँ त्यो ट्रेनिङ टिमको कोअर्डिनेटर नभएर अमेरिकी सैनिककै तपाईँको उप प्रधान सेनापति सरहको मान्छे आयो। अनि उहाँले भन्नुभएको थियो एमसिसी लागू भएको हुनाले अहिले चाहिँ हामी यो तहको आएका हौँ, नेपालमै भन्नुभयो त। यति भइसकेपछि यो कुरा सकियो। अब दोस्रो कुरा हेर्नुहोस्, सँगसँगै यसमा हामीले भने जस्तो आएन त भन्दा म विनम्रतापूर्वक माफी चाहन्छु, कसैले मेरी आमासँग फलानुलाई यति रुपैयाँ लिएर यति वर्षसम्म सुत्न दिने सहमति गर्छु र पैसा ल्याएर मासु भात खान्छु भनेर लेखेर चाहिँ दियो, सहमत भएर है। अनि भरे खोइ त आयो त आएन त सुतेन त भनेर अनि ढुक्क पर्ने छोरा जस्तो यस्तो पनि प्रश्न हुन्छ। भनेको के भने लेखेर चाहिँ दियो, नेपालको सरकार नेपालमा छैन इन्डियामा छ, अघि मैले भने 5A ले त्यही बनायो नि होइन, नेपालको सरकार नेपालमा छैन भन्ने कुरो मान्छु, उनीहरूले भनेको स्वीकार गर्छु भन्ने, अनि आएन त हो सुत्न त सुतेन त भनेर भन्ने कुरामा मैले भनेको त ठिकै रहेछ नि भन्ने हो र, स्वीकार्न त स्वीकारिसक्यो त। यसरी स्वीकार गर्ने छोरा हुन्छन्? हुँदैन। यसो भएको हुनाले हामीले त्यति बेला के भनेका थियौँ भने म विनम्रतापूर्वक निवेदन गर्छु, यहाँहरूको सञ्चार माध्यममा पनि आएको थियो, 2020 को जुलाई 20मै अमेरिकी दूतावासमा हामीले यहाँबाट गएर, यो अहिले आज मेरो पोस्टमा देख्न सक्नुहुन्छ, त्यो दिनको आज मेमोरीमा देखाइरहेछ, सरी त्यो के भन्छ त्यही दिनको आउँछ नि, देखाइरहेछ। हामी 45 मिनट गएर अमेरिकी दूतावासमा गएर कुरा गऱ्यौँ, त्यहाँबाट बाहिर निस्किने बित्तिकै हामीलाई पक्राउ गर्यो। 12 दिनपछि हामी चाहिँ छुट्यौँ सम्मानित सर्वोच्च अदालतबाट बन्दी प्रत्यक्षीकरणबाट। हामीले त्यति बेला लेखेर दिएका थियौँ कि इन्टरनेसनल ग्रान्टको फिलोसफी के हो, अन्तर्राष्ट्रिय तपाईँको सहयोग आदान प्रदान आर्थिक सहयोगको एउटा दर्शन हुन्छ।
त्यो दर्शनको विपरीत त्यो आफ्नो जुन देशमा सहयोग गरिन्छ त्यो देशमा पोजिटिभ फिलिङ आफ्नो देशप्रति आओस् भनेर हो। तिम्रो सहयोगको कारणले नेपालमा त नेगेटिभ फिलिङ छ, दर्शन अनुसार पनि मिलेन, यो तिम्रै लागि हितकर छैन, किनकि तिम्रा समर्थक होइन विरोधी यहाँ बढ्छन्, यसैले यसलाई तिम्रै तर्फबाट रोकिदेऊ भनेर हामीले एउटा इङ्ग्लिसमा एउटा नेपालीमा प्रति लगेर गएर वाचन गरेर सुनाएर फर्केर आएका थियौँ। उसले चाहिँ केही गरेन, बुझ्यो डेमोक्रेटिकल्ली, नेपाल सरकारले पक्राउ गर्छ होइन, पक्राउ गर्यो। आज फेरि एमसिसीको सवालमा अमेरिकी सरकारले गरेको निर्णय जुन छ, यद्यपि यो खारेज नभनेर स्थगन भनिएको छ है, फेरि हेर्नुहोस् यहाँ फेरि खारेज होइन स्थगित मात्रै हो भनेर फेरि खुसियाली मनाइरहेछन्। त्यति बेलाका यी नयाँ भन्नेहरू पनि स्वर्णिम वाग्ले जस्ता विदेशी एजेन्टहरू नेपाली सञ्चार माध्यमले भन्थ्यो कि ठुला ठुला बडा इन्डियाको छातामुनि नेपाललाई राख्नुपर्छ, मोन्रो डक्ट्रिन बमोजिम के के भन्ने होइन, एमसिसीका दलालहरू नयाँ पुराना सबै यिनीहरूलाई सम्मानित सर्वोच्च अदालतले एउटा कुरा बुझाइदियो। एमसिसी कम्प्याक्टको, मैले सकिहालेँ, कम्प्याक्टको 6.8 ले नेपालमा नेपाली चेलीहरूलाई बलात्कार गरेर मारे पनि मुद्दा चल्दैन भन्ने लेखाएको छ। यो यही शब्द लेख्नुपर्छ भन्ने होइन, भनेको के छ भने all of the staffs and former staffs of MCC will be immune from all of the jurisdictions of Nepalese court and tribunals with special reference to all of the crimes arising out of this compact. जुनसुकै अपराधबाट पनि नेपालको न्यायाधिकरण र अदालतको क्षेत्राधिकारबाट मुक्त हुनेछन्। ओहो, यो त गम्भीर कुरा रहेछ, यसलाई त हेर्नुपर्छ भनेर अग्राधिकार दिएर सम्मानित सर्वोच्च अदालतले यो मुद्दा अहिले हेरिरहेको छ। हामीले अदालतलाई त झुक्याउन सक्दैनथ्यौँ, उनीहरूले कन्टेन्ट हेरेर सारा त यो त गलतै कुरा लेखिएको छ, पहिलो चरणमा त बुझिसक्यो अदालत। अब यिनीहरूले बुझेको इङ्ग्लिस के रहेछ बिचराहरूले, हामीले भनेका थिएनौँ नेपालको कानुन मान्न बाध्य छैनौँ भन्ने कुरा नै लेखेको। अस्ति नेपालको महालेखा परीक्षकले राष्ट्रपति समक्ष एउटा प्रतिवेदन बुझा, तिमीहरूले गरेको खर्च चाहिँ नेपालको अमेरिकी जासुसहरूलाई हरेक महिना उसले बाँड्छ, एमसिसीका समर्थकहरूलाई, यी लेखक कविलाई पनि बाँड्दो रहेछ। यो त मैले जुनकिरीको सङ्गीत भन्ने पुस्तकको बारेमा 59 सालमै लेखा हो नेपाल समाचार पत्रमा, विदेशी पैसा खाएर नेपाल सरकार जनताकै होइन एनजिओ मात्रै सबै थोकको भन्ने निष्कर्ष त त्यो पुस्तकको मैले त्यो बेलै लेखाएको छु। अहिले कसैलाई चाहियो भने लिङ्कमा हालिदिन्छु म। 59 सालमा नि नामै किटेर लेखकको किताबको लगायत त्यति बेलादेखि भन्दै आएको कुरा अहिले चाहिँ प्रष्ट भयो कि यसरी उसले मासिक रूपमा नेपालमा अमेरिकी जासुसहरूलाई खुवाएको पैसाको हिसाब दिँदैन, हामी नेपालको कानुन मान्दैनौँ भनेको हो भनेर भनेको यी कुनै के के जुम्रा लिखामा पिएचडी गर्ने डाक्टरहरूले कहाँ त्यस्तो हो बुझेनन् भन्थ्यो। अहिले एमसिसीले भन्थ्यो हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, तपाईँलाई हिसाब दिन्नौँ भनौँ, त्यसैले यो ठाउँ चाहिँ खाली राखेर बुझायौँ भनेर महालेखा परीक्षकले राष्ट्रपतिलाई बुझायो त प्रतिवेदन। तिनले बुझेको र हामीले बुझेको के रहेछ, सत्य साबित भएन हामीले भनेको। कुनै पनि यस्तो कुरा छैन जुन कुरा हामीले भनेको होस् र सत्य प्रमाणित नहोस्, सबै सत्य प्रमाणित भएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु, राष्ट्र बचाउँ, राजाबाट आएको शुभकामना सन्देश मात्रै होइन, यो आन्दोलनको विद्रोहको एउटा आह्वान हो। यो आह्वानमा सँगसँगै जाउँ।
अब आन्दोलनमा जानुहुन्छ त?
सेना प्रहरी आन्दोलन त सुरु भइसक्यो, मैले अघि भनिनँ।